च्याउ हेर्नुहोस्, हामीले चाहिँ च्याउ टिपेर घरसम्म आइसकेका छौँ। च्याउ खान आउनुहोस् सस्तो मस्तोमा। हाम्रो युट्युब च्यानललाई फलो गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई यो च्याउ कस्तो लाग्छ?
यति बाक्लो फलेको छ च्याउ, हेर्नुहोस् त गाइस, लट्टै फलेको छ च्याउ। फाइनली गाइस, आज पनि म नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा फेरि पनि आइसकेको छु। आज चाहिँ म जङ्गलमा च्याउ खोज्न जाँदैछु। कतिको च्याउ पाउँछ तपाईँहरूलाई सबै म भिडियो मार्फत जानकारी दिनेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। Let's go video. सबै जङ्गल आगोले खाएर यस्तो भइसकेको छ। च्याउ कतिको पाइन्छ कि पाउँदैन, म सबै कुरा तपाईँहरूलाई देखाउँछु है त गाइस। च्याउ पाउँछ कि पाउँदैन, हातमा यो झोला बोकिसकेको छु। आम्मामा, च्याउ हेर्नुहोस् त दर्शकबिन, यस्तो दामी फलेको रहेछ च्याउ। आम्मा, रुखमा हेर्नुहोस् त, यति बाक्लो क्या, यहाँ देखिनुहोस् त, कति बाक्लो हेर्नुहोस् त फलेको। झन् यहाँ त लट्टै फलेको छ। च्याउ भेटिसकेको छ गाइज। यहाँ रुखमा हेर्नुहुन्छ भने यति धेरै च्याउ भेटिसकेको छ गाइज है। अब म च्याउ टिप्छु, च्याउ खोज्नु आएको, ठ्याक्कै च्याउ पनि यति धेरै अहिले पाइसकेको छ हेर्नुहोस् गाइज। म च्याउ टिप्छु है त गाइज। देख्नुभयो त, यहाँदेखि टिप्छु ल। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, च्याउ देख्नुभयो त, यो खाने हुने च्याउ है यो, यसलाई कटुङ्गे च्याउ भन्छ है गाइज, कटुङ्गे च्याउ भन्छ। यति धेरै फलेको रहेछ गाइज। फेरि यो चाहिँ अन्त हुँदैन, यो पातलेको रुखमा बाहेक अन्त कहीँ हुँदैन यो गाइज है। त्यही भएर पातलेको रुखमा मात्रै हुन्छ गाइज। यहाँ हेर्नुहोस् न, कस्तो ठुलो फलेको च्याउ। हजुरलाई च्याउ चाहियो भने आउनुहोस् गाइज, आउनुहोस्। फर्स्ट टाइममा फर्स्टचोटि नै मैले च्याउ भेटिहालेँ गाइज है। यति बाक्लो फलेको छ च्याउ हेर्नुहोस् त गाइज, लट्टै फलेको छ च्याउ। देख्नुभयो त दर्शक पनि, आम्मामा यति धेरै च्याउ फलेको छ क्या। अरू पनि फल्ने रहेछ कति है। पानी भर्खरै आइरहेको छ, पानी आयो भने त च्याउ खतरा फल्ने रहेछ नि गाइस। त्यही पनि टन्नै फलेको क्या। यहाँ हेर्नुहोस् गाइस च्याउ। दर्शकबिन हेर्नुहोस् त, यहाँ पनि च्याउ फलेको रहेछ। झ्याप्पासँगले म देखाउँछु ल तपाईँहरूलाई। यो अर्कै रुख हो, अर्कै रुखमा पनि यस्तो दामी च्याउ फलेको छ हेर्नुहोस् त। सर हेर्नुहोस् त, यस्तो दामी च्याउ फलेको छ है गाइज। फेरि पनि यहाँ अर्को ठुट्टामा फेरि च्याउ फलिसकेको रहेछ। मैले च्याउ भेटिसकेको छु गाइज है। त्योमा म च्याउ टिप्नु थालेँ त गाइज।
यस्तो दामी च्याउ फलेको छ क्या गाइस। कोही कोही त डह्रो पनि हुँदो रहेछ, तान्दाखेरि नआउँदो, कुनै चाहिँ बोक्रासँगै आउँदो रहेछ। ल गाइस, यस्तो दामी फल्छ कि च्याउ हेर्नुहोस् त। यो रोप्नै पर्दैन क्या, कति रोपेको भन्दा साह्रो मिठो क्या च्याउ, यो रोपेको भन्दा खतरा मिठो च्याउ यो हुन्छ है यो च्याउ। यो नेचुरल च्याउ भनौँ न, यो खानु हुने नेचुरल च्याउ हो, रोपेको भन्दा एकदमै राम्रो हुन्छ। फेरि पनि गाइस मैले च्याउ भेटिसकेको छु है त। ल ल रुखमा हेर्नुहुन्छ भने पुरै च्याउ हेर्नुहोस् त, च्याउ माथिसम्म पलाएको छ। ल मैले च्याउ भेटिसकेको छु गाइस, अब फेरि च्याउ टिप्नुपर्छ है त गाइस। हेर्नुहोस् गाइस, च्याउ माथिसम्म पलाएको छ, अलरेडी च्याउ धेरै च्याउ भेटिसक्यो गाइस है त। यहाँ पनि च्याउ पलाइसकेको छ, हेर्नुहुन्छ भने यति माथि माथि पलाएको छ हेर्नुहोस् त गाइस, यस्तो दामी पलाएको हो अहिले त च्याउ त। हेर्नु न कस्तो कलकलाउँदो दामी के च्याउ, च्याउकै सिजन भएर हो कि यति दामी च्याउ त अहिलेसम्म मैले भेटेकै छैन, तर अहिले भेटिरहेको। यति दामी च्याउ हेर्नुहोस् त, यति दामी हेर्नुहोस् त च्याउ, पुरै खतरा च्याउ होइन त, साह्रै मिठो क्या च्याउ, एकदम मिठो च्याउ। यस्तो जङ्गलमा म आइसकेको छु गाइज है, एकदमै खतरा जङ्गलमा आइसकेको छु गाइज। फाइनली गाइज यहाँ पनि च्याउ भेटिसकेको छ गाइज, हेर्नुहोस् गाइज। यहाँ चाहिँ पातलो पातलो रहेछ तर मजाले फलेको छ यहाँ पनि हेर्नुहोस् गाइज, च्याउ भेटिसकेको छ है त गाइज। फाइनली गाइज फेरि यहाँ पनि हेर्नुहोस् त च्याउ भेटिसकेको छ। तपाईँ तल देख्न सक्नुहुन्छ च्याउ एकदमै धेरै पलाएको च्याउ रहेछ, मैले एकदमै टिपिसकेको छु है त गाइज। यहाँ पनि च्याउ टिप्नुहोस् है। म चाहिँ घरतिर जाँदैछु गाइज है, च्याउ टिपिसकेर घरतिर जाँदैछु। हल्का पानी पनि आइरहेको छ, त्यसैले म अब घर जान्छु। च्याउ धेरै टिप्यो है, लगभग लगभग धेरै नै छ यहाँ हेर्नु भने च्याउ टन्नै छ, धेरै टिप्यो। अब घरतिर जानुपर्छ, ठुलो जङ्गलमा छ। फेरि आज म एक्लै नै यहाँ जङ्गलमा आएको छु, त्यसैले एकदमै जङ्गलभित्र के कसो थाहा हुँदैन होइन, कस्तो के हुन्छ, त्यही भएर जङ्गलमा चाँडो म निस्किनुपर्छ है त। एकदमै घना जङ्गलमा म आइसकेको छु, त्यसैले अब म घर जाँदैछु है त गाइज।
गाइस च्याउ हेर्नुहोस्, हामीले चाहिँ च्याउ टिपेर घरसम्म आइसकेका छौँ। च्याउ खान आउनुहोस् सस्तो मस्तोमा। हाम्रो युट्युब च्यानललाई फलो गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्।
मैले गाइज म चाहिँ घरमा आइसकेको छु। अघि च्याउ खोजेको भिडियो पनि तपाईँलाई देखाइसकेको छु र च्याउ यसरी हामीले घरमा ल्याएर राखिसकेको छौँ थालमा। यो च्याउ चाहिँ एकदमै नेचुरल च्याउ हो, रोपेको भन्दा पनि एकदमै राम्रो च्याउ हो यो चाहिँ। त्यसैले सबैजनाले यो च्याउ चाहिँ अब होइन एकदमै चिन्नुभएको छ भने यो च्याउको नाम चाहिँ कटुङ्गे च्याउ पनि भन्छ र यसलाई विभिन्न तरिकाले उपनामले यो च्याउलाई चिन्ने गरेको छ। तपाईँहरूले आउनुहोस् र च्याउ को तरकारी एकदमै जेसँग पनि यो च्याउ मिल्छ, यो च्याउ खाएर तपाईँहरू पनि स्वस्थ बन्नुहोस्। यो खाने च्याउ है त गाइज है त। फाइनली गाइज हजुरलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ र रोचक भिडियोको साथमा म आगामी दिनमा युट्युब च्यानलमा अवश्य आउनेछु भन्दै म पनि आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.